नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई तपाईको मोबाइलको ब्याट्री लामो समयसम्म टिकाइराख्नको लागि के गर्न सकिन्छ भनेर केही महत्त्वपूर्ण टिप्सहरू दिन गइरहेको छु। तपाई इन्टरनेट चलाउनुहुन्छ, गेम खेल्नुहुन्छ, मुभी हेर्नुहुन्छ, तर ब्याट्री टिक्दैन। तर तपाईको मोबाइलमा केही सेटिङ मिलाएपछि तपाईको ब्याट्री दोब्बर टिक्छ। जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। साथै भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले तपाईले तपाईको मोबाइलको डाटा युजेज अन गर्नुपर्ने हुन्छ। यो पहिलो ट्रिक रहेको छ। तपाईको मोबाइलमा धेरै एप्लिकेसनहरू हुन्छन्, ती एप्लिकेसनहरू तपाईको डाटाबाट चल्छन्, जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम। तर तपाईले फेसबुक चलाइरहँदा ब्याकग्राउन्डमा तपाईको ट्विटर, इन्स्टाग्राम रन गरिरहेको हुन्छ। यो अवस्थामा तपाईको डाटा त खर्च हुन्छ हुन्छ, ती एप्लिकेसनहरूले ब्याकग्राउन्डमा रन हुँदा ब्याट्री पनि खर्च गरिरहेका हुन्छन्। त्यसैले डाटा युजेजलाई अन गरेर चलाउनुहोस्। तपाईले डाटा युजेज अन गर्नको लागि तपाईले आफ्नो मोबाइलको सेटिङमा जानुहोस्, त्यस पछाडि कनेक्सनमा जानुहोस्, त्यस पछाडि यहाँ तल देखेको छ डाटा युजेज, डाटा युजेजमा जानुहोस्। त्यस पछाडि तपाई अल्ट्रा डाटा सेभिङ मोडमा जानुहोस्। अल्ट्रा डाटा सेभिङ मोडमा गएर यहाँ तपाईले अफ देखाइएको छ, अन गरिदिनुहोस्। अब तपाईको यो ultra data saving mode enable हुन्छ। इनेबल भइसकेपछि तपाईको यो सेटिङ भइसकेको छ। तपाईले यति गर्नुभयो भने तपाईको मोबाइलको ब्याट्री लामो समयसम्म टिक्छ। त्यसरी नै सेकेन्ड तपाईको सेटिङ रहेको छ अटो अपडेट एप्लिकेसन अफ गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईको मोबाइलमा कति धेरै एप्लिकेसनहरू हुन्छन्, ती एप्लिकेसनहरू समय समयमा अपडेट हुने गर्दछन्। अपडेट हुनको लागि तपाई नेटवर्क एरियामा जानुभयो, तपाईको मोबाइलमा वाइफाई अन भयो अथवा डाटा अन भयो भने त्यो अटो अपडेट आफै हुन्छ, एप्लिकेसनहरू आफै अटो अपडेट हुन्छन्। तपाईले अटो अपडेट अफ गर्नुभयो भने तपाईको त्यो जुन एप्लिकेसन अपडेट हुने काम हुन्छ त्यो बन्द हुन्छ। त्यसले पनि तपाईको ब्याट्री र डाटालाई बचाउने काम गर्दछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ। गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा गएपछि तपाईले यहाँ अप्सन हुन्छ, अप्सनमा क्लिक गर्नुहोला। अप्सनमा गएपछि तपाईले सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरेपछि तपाईको अटो अपडेट एप्लिकेसन भन्ने यहाँ अप्सन देखिरहनु भएको छ, यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले don't auto update application, यहाँ अलरेडी don't auto अपडेट्समा यो क्लिक भइरहेछ, तपाईले यहीँ क्लिक गर्नुहोला। त्यस पछाडि डन गरिदिनु होला। यति गरिसकेपछि तपाईको यो अटो अपडेट अफ हुन्छ। त्यस पछाडि अर्को एउटा ट्रिक रहेको छ, त्यसको लागि तपाईले आफ्नो मोबाइलको लोकेसन पनि अफ गर्नुभयो भने तपाईले ब्याट्री बचाउन सक्नुहुन्छ। किनकि कति एप्लिकेसनहरू लोकेसन अन हुँदाखेरि ती एप्लिकेसनहरू अटोमेटिक रन भइरहेका हुन्छन्। जस्तो कि मोबाइलमा म्याप हुन्छ, गुगल म्याप हुन्छ। त्यसरी नै तपाईले गुगल अर्थ डाउनलोड गर्नुभएको छ भने ती एप्लिकेसनहरू तपाईको लोकेसन बिना चल्दैनन्। लोकेसन अन गर्नुभएको छ भने ती एप्लिकेसनहरू रन गरिरहेका हुन्छन्। त्यसैले लोकेसन अफ गरेर चलाउनु भयो भने ब्याट्री र डाटा बचाउन सक्नुहुन्छ। त्यो लोकेसन अफ गर्नको लागि तपाईले आफ्नो मोबाइलको नोटिफिकेसन बारलाई सिलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईको यहाँ लोकेसन देख्न सक्नुहुन्छ। तपाईले यो लोकेसनलाई यहीँदेखि पनि अफ गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईले आफ्नो मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईले कनेक्सनमा जानुहोला। कनेक्सनमा गइसकेपछि तपाईको यहाँ तल लोकेसन देख्नुहुन्छ। तपाईले लोकेसनमा अफ गरिदिनु भयो भने तपाईको लोकेसन पनि अफ भइसकेको छ। अर्को एउटा साधारण ट्रिक रहेको छ तपाईको मोबाइलको ब्राइटनेस। तपाईले आफ्नो मोबाइलको ब्राइटनेस पनि कम्ती गरेर